अनुसन्धान गर्नुपर्ने हुन्छ एउटा नियम अनुसारमा होइन। उहाँहरूलाई पनि धन्यवाद छ होइन। पऱ्यो तर एउटा फाइदा चाहिँ भयो, लाइसेन्स चाहिँ निस्क्यो गाइस। अरे कता कता आएर पछाडिबाट आएर अगाडिबाट गाडीले ढ्याप्पा। Hello guys, welcome back to my channel and the vlog. So सन्चै आराम हुनुहुन्छ है, म पनि सन्चै आरामै छु अनि पक्कै तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला होइन। सो आजको न्यू डे न्यू ब्लगमा फेरि पनि हजुरलाई स्वागत छ। स्पेसल्ली भाइ, ओए भाइ त के हो पछाडि हेरेको त भाइको त पुरै पोज भइरहेको रहेछ है। सो बाहिरमा चाहिँ आज बुटोल जाँदैछ गाइज होइन। सो अब बुटोल चाहिँ स्पेसल्ली काम छ, त्यसको लागि बाहिरमा जाँदैछौँ होइन। अब बजार गएर सामान किनेर निस्किनु पर्ने हुन्छ। Let's see, तपाईँहरू पनि लास्टसम्म हेरेर साथ दिनु होला र माया गर्नु नभरिदिनु होला, नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। सो र हजुरहरूले गरिसक्नु भएको छ नि हेरेर साथ दिनु होला। अब हामी निस्किनेछौँ ल गाइस। गाइस अहिले चाहिँ हामी चाहिँ बिच बाटोमा आइसक्यौँ। जानुभन्दा बिच छैन, अलि बिचतिरै छौँ। सो दुईजना दाजुहरू मिलेर आएको। बाटो चाहिँ लास्टै खतम छ बुटोल, नारायणघाट र बुटोल त खतमै छ क्या। नआएको पाइल्स पनि आउला जस्तो होइन छ नि त भाइ, पाइल्सै होला जस्तो होइन त। लास्ट रहेछ बाटो रिस उठ्यो बेगेर बाटो बाइकमा आएछ जस्तो लाग्यो। तपाईँहरू चाहिँ नआउनु है बाइकमा, लास्टै ध्वस्तै रहेछ भनेर रोइदिउँ रोइदिउँ भइरहेको मलाई। ए म त रुन मात्र सकेको छैन क्या। ल गाइस अब हामी उतै गएर बाटोमै गएर भेट्ने छौँ। एकछिन त्यहाँ रोक्नु पर्ने छ, त्यहाँ रोकेर फेरि जानुपर्ने छ। जाँदा जाँदा बस्दै बस्दै बाटोतिर भेटौँ है गाइस। सो गाइस हामी चाहिँ एकछिन बाटोमा, आमा तिम्रो त कस्तो धुलो लास्ट बाइकमा आउन त गाह्रो रहेछ बुटोल आउनलाई। अनि हामी चाहिँ बाइकमा यसो रेस्ट गरेर एकछिन बिच बाटोमा यसो खाजा खानु लाग्यो होइन। अब पछाडिको भ्यू हेर्नु सक्नुहुन्छ, बवाल छ है। यसो रेस्ट गरेर एकछिन खाजा खाएर निस्किनु पर्ने हुन्छ। सो अहिले खाजा बनाउँदै हुनुहुन्छ, एकछिन बसेर खाना खानुपर्ने हुन्छ है। ल गाइस अब हाम्रो खाजा पनि आइसक्यो, चिकन खाजा चाहिँ होइन। सो अब हामी खाजा खानुपर्ने हुन्छ, एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, त्यसपछि निस्किनु पर्ने हुन्छ। हालत चाहिँ खोक्का होइन त भाइ, हालत हेर्नु कस्तो थियो, कस्तो भयो कि हालत। त्यही भएर यस्तो कपडा चाहिँ लिएर आएको कि हामीले पहिले बाटोबाट थाहा थियो नि त बाटो हेर्नु हालत आमा बवाल थियो हालत त यार। मासु नि मिठो त त्यस्तै हुँदा। तपाईँलाई खाजा खाइदिउँ, त्यसपछि अनि निस्किनु पर्ने हुन्छ होइन। अब हामी जानुपर्ने कहाँनिर त डेस्टिनेसन त थाहा छैन, अब त्यहाँ फोन गरेर सोध्नु, बर्घाट झरेर दिदीलाई फोन गरेर जानुपर्ने हुन्छ। तर तातो तातो दामी हो यार, मजा आयो। ल अब खाजा खाउँ, अनि त्यसपछि निस्कौँ है। ल तर बाटो चाहिँ डेन्जर छ यार। धुलो सँगसँगै चिप्लो, पानी हालेर झन् चिप्लो बाबा। तर त्यो बिचको त्यो पुल हेऱ्यौ नि होइन, तपाईँहरूलाई देखाएन होला सायद त्यो पुल होइन। त्यो पुल चाहिँ डेन्जर भएको छ रहेछ कि है।
अँ।
एउटै नेपाली उखान छ नि पहिले पुरानो के, घाँटीहरू चाहिँ यो हाड निल्नुपर्छ क्या, घाँटी सानो छ ठुलो हाड निलेर काम छैन नि त। गाडी त्यत्रो त्यत्रो कति टनमा गाडीहरू भाइ, आम्मा त्यत्रो टनको गाडी
उम्,
पुलमा हालेर हुन्छ त यार। त्यही पनि नेपालको पुल, नेपालको बाटोको यस्तो बाटोमा हालेर त्यत्रो गाडी हाल्नुहुन्छ इन्डियन गाडी। त्यो त पासै गर्नु नपर्ने हो यार ट्राफिकहरूले यार होइन।
हो।
त्यो चाहिँ पासै गर्नु नपर्ने, त्यो गाडी यता आउनै दिन नपर्ने हो। त्यत्रो गाडीको पुल, त्यत्रो पुलमा गाडी हालेर बाँच्या रहेछ क्या। अब अहिले त ठिक छ, बर्खामा डेन्जर हुन्छ।
उम्,
एउटा छोरो हुनु त बहुत गाह्रो भाइ, खतरा गाह्रो हो क्या।
अहिले मम्मी हस्पिटलमा हुनुहुन्छ होइन। म अब एउटा त्यो परम्परागत तरिकाले चाहिँ एउटा मानो पुऱ्याउनु त आउनु पर्ने नि त होइन। त्यही भएर दिदीको सासू हुँदाखेरि होइन कस्तो गाह्रो छ यार, कसम एउटा छोरो हुन चाहिँ बहुत गाह्रो छ। नपुऱ्याउनु हुँदैन आउँदैन है भाइ। योभन्दा अगाडिको भ्लगमा हामी घुम्न गएको थियो बिचरा भाइ।
मिस भएको थियो।
कस्तो पुरा घोडा क्या, घोडा चढ्ने जस्तो भइदिरहेको है।
त्यहाँनिर चाहिँ
यसो झोल ल्याउनु मिल्दैन?
मिल्छ।
ल्याउनु न। बाबु यसो त क्या घोडा चढे जस्तो हुन्छ नि, ढ्याक्रा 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 आएर मलाई त कहाँ हाँसो लागिरहेको।
ठ्याक्कै टुप्पो भएको थियो।
धन्यवाद।
पर्दैन।
खाउनु भाइ।
हजुर।
हाल्दैन हाल्दैन। ल भाइ मलाई हाल्नु भाइ हुन्छ ठिकै छ। यति भात पनि मागेर हान्नु पर्छ झोलसँग। खाना खाएर पनि भ्याइयो फ्यामिली, अब लाग्नुपर्ने हुन्छ, सिधै उतै घर भेटौँला है ल। हामीले त कपडा फेरिदिएको है, लास्टै धोस्तै भएको थियो कपडा होइन, पुरै धुलै धुलो भएको थियो। अनि मैले कपडा फेर्दै भाइलाई अघि फेर भने मानेन, बल्ल कपडा फेर्दैछ भाइले चाहिँ। सो अब यहाँ आइसक्यो। अब यहाँ आइसकेपछि यहाँ चाहिँ वास्तवमा चाहिँ यहाँ मानो छोड्न आएको गाइज होइन, मानो ल्याएर छोडेर अब फर्किने के हुन्छ समय होइन होइन, आज एक दिन बस्छ अनि लट्सी भोलि निस्किनु पर्ने हुन्छ। सो के कस्तो हुन्छ, सो लास्टसम्म भिडियोहरू साथ दिइरहनु होला है ल। हेर नि यहाँ छ, यहाँ छ, यो तान नि, यो ठ्याक्कै यो तान न। हाम्रो अग्लो मान्छे हो, काम लाग्छ कि भाइ यार। आत्था मा पनि बचाऊ। ल यो त ऊ भएर रहेछ त यार। तान न तान, कसको बगेर जसको खुरै घरै केही छैन, जसको पनि बाल छैन।
कहाँ गयो?
ऊ ए माथि रोको रोको रोको, ओ यसलाई हान्नुपर्छ कि, यसलाई हान्नुपर्छ। आमा अगाडिबाट हेर्दा सल्लो भएन, पछाडिबाट हेर्दाखेरि के भने जस्तो छ त यार। बगर चाहिँ मिठो। यहाँ यो झन्डोहरू तान न, मैले भेटेमा त मैले तान्थेँ यार। यहीँ भाइ हो, तान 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 तान, ओए तान तान हो। अचल लचको त ओए ओए
यो
धन्न यार। तर बगेर चाहिँ सही भयो। अब छ क्या नपाक्ला नमिठो होला त आफ्नो ठाउँमा छ, तर बगेर चाहिँ छ। अलिक मिठो मिठो जस्तो टाइपको भएको। यो जिउ चाहिँ गडाउला जस्तो ठाउँमा छ। ल गाइस हामी चाहिँ बर्घाटबाट फर्किँदैछौँ होइन। अब हिजो आयो बस्यो यताउता भयो, हिजो भ्लग अपलोड गर्नुपर्ने थियो। सो त्यही कारणले अब त्यही वाइफाई साइफाई नभएको कारणले यताउता गर्दा गर्न पाइएन। अब हामी यहाँ चाहिँ सिधै चितवन फर्किँदैछौँ। हेर्नु नि यसो हुस्सु लाउँदैछ, अहिले बाटोमा छ। सो अगाडि गएर भेटौँला है ल। यो बाटो देखेर चाहिँ मलाई चाहिँ भ्लग गर्न मन लाग्यो। वास्तवमा चाहिँ बाटो यस्तो छ, अब बुढा बुढा नेताहरूले लिएर यहाँबाट हिँड्यो भने किडनी नै खस्ला, टोइलेटबाट दिशाबाट खस्ला भने डर अन्त है। हुस्सो भने डेन्जर लाग्छ है, लाग्छ गाइस, हुस्सो चाहिँ डेन्जर लाग्छ। हावाको लहरसँगै उडिजान भित्रको मान्छेहरू हुन्छ कि देख्यौ, बाटोले सिकाउँछ कि कलाकार बन्नलाई यार। धनी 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 धब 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 मग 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 रे सा। मगेपछि आउँछ दिशा, पातेपछि आउँछ दिशा। के हो? ओ वाट्सअप गाइस, खत्रै छ है बाटो, खत्रै छ। हुन त यो बाटो अझै 5 वर्ष बन्दैन होइन, खतरा के भन्ने नेपाली प्रत्येकलाई थाहा भएको कुरो हो यो बाटो। तर कुहिरो भने त अगाडिको बाटो केही देखिँदैन कि। अगाडि बढेमा त 14-15 एमएल भन्दा नि बढी, 20-25 एमएल होला यार। ल गाइस, अब हामी दाउन्नेको उकालो त्यो झरे मौसम चाहिँ अलिक खतरै रहेछ यता चाहिँ। यता आइसकेपछि मौसम अलिक क्लियर रहेछ होइन, अब उताभन्दा चाहिँ अलिक क्लियरै रहेछ। जस अलिक खुल्लै हो, धेरै खुल्लो, धेरै कता कता आएर पछाडिबाट आएर अगाडिबाट गाडीले ढ्याप्पा सनेर हान्दैन जस्तो लाग्थ्यो, तर धन्न ड्राइभर म माइला ट्रक चलाउँदै, ए हेर्न हेर्न गुरुजीलाई कसलाई बनाउँदै, तपाईँलाई हो कि गुरुजी मैयाले बोलाएको हजुरलाई। ऐ स्वर्ग कति राम्रो भएको यो गाह्रो बाटोमा घ्याट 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 लाएर सारेगामा भन्नै नपर्ने, सिक्नै नपर्ने, डाइरेक्ट गीत त। ओहो हो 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 हेर्दा छेक्यो छेक्यो देउराली डाँडा कुहिरो कुहिरोले जलैमा बसेर आमाले ओ हाउडे हाउडे केटाहरूको पछाडि बसेर हिँड्ने होइन, बाइकमा जाने होइन भन्दै छोरा कस्तो कस्तो बाटोमा हिँड्न बाइक लिएर हिँड्ने भइसक्यो होइन। ओहो यो बाटो त गाडीमा नआए नि हुन्थ्यो भन्छ हामी बाइकमा आउँछौँ। हुन त सिम्पल हो यो बाटो, कस्तो कस्तो बाटो चाहिँ हिँड्ने होइन भाइ। यता घाम उता भयो कुहिरो। दाउन्नेको यो के मन्दिर भन्छ यसलाई, दाउन्ने देवी हो कि के भन्छ नि, दाउन्नेको मन्दिर छ कि भाइ त्यहाँ माथि। क्यामेरा खोलेर राख्थ्यो, कस्तो गयो भन्दा गयो गयो।
यही हो नि त पुल भत्केको, हेर्नु त। उ त्यहाँ त्यो अस्तिको काण्ड क्या।
थैट, कस्तो डेन्जर भत्कियो, बवाले भत्कियो रहेछ। उहाँसम्म जुम गरेर देखाउ न, खतरा भत्किएको थियो त्यहाँ। अनि म भाइ
के हो उहाँसम्म। ल
यस्तो के भाइ
ल हेर्नु। अब चाहिँ ड्राइभमा फोकस गर्नु। मैले देखाइरहेको छु।
हो हो म त्यही भन्ने होला। अझै म 1 क्विन्टल 5 किलोको मान्छे, म 1 क्विन्टल 5 किलोको मान्छे, तिमी मलाई बोकेर 2 किलोमिटर हिँड्न सक्छौ?
सक्दिनँ।
सक्दैन नि त। अनि घाँटीहरू हानिदिने हो उसलाई कसरी पास हुन्छ यो ठाउँमा? यत्रो त्यत्रो 50 टन जति थियो होला यार गाडी यार, कसरी पास गर्छ पुलिसहरूले, आर्मीहरूले यार, के अरे सरी ट्राफिकहरूले यार। घाँटीहरू हानिदिनुपर्छ नि यस्तो यस्तोमा गाडी हालेपछि भएको छैन। अब यो निर्माणको लागि कति तनाव हुन्छ, बर्खामा कति गाह्रो हुन्छ। छोडिदिउँ भाइ, छोडिदियो, यस्तै हो। हेर नि त गाइज, मेरो बाइक चेकिङमा पऱ्यो है, मेरो बाइक चेकिङमा मिठो तरिकाले हेर्नु है।
बिजोग भइरहेको।
पैसा त छैन।
लाग्यो भने।
अब हामी मनाउनेवालामा छौँ। अब अब एकचोटि गल्ती भयो भन्नेवालामा छौँ, त्यो एक्सक्युज गर्नेवालामा छौँ है गाइज। ल गाइज, बल्ल बल्ल उम्क्यो है, 1 घन्टा 1.5 घन्टापछि मेरो बाइकलाई त यार चोरीको बाइक भनेर लगाइदिएर यार। हुन त त्यस अनुसन्धान गर्नुपर्ने हुन्छ एउटा नियमअनुसारमा होइन। उहाँहरूलाई पनि धन्यवाद छ होइन। अब मैले पनि अरूको चोरेको किनेको हो कि भन्ने कुरो पनि विषय नै हुन्छ नि त। सो त्यसको लागि धन्यवाद छ उहाँहरूलाई पनि। समयमा चेक जाँच राम्रो भयो र समयमा निस्किनु पाउनु पर्ने भयो। ल अब चाहिँ हामी निस्किन्छौँ, खानासाना खानुपर्ने हुन्छ। ल त्यसैले आयो गाइज। यो हो मेरो लाइसेन्स, चेकिङमा पऱ्यो तर एउटा फाइदा चाहिँ भयो, लाइसेन्स चाहिँ निस्क्यो गाइज। ठ्याक्कै 1 वर्ष 1.5 वर्षपछि लाइसेन्स आयो मेरो हातमा गाइज। जस ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो, अँध्यारोमा ढुङ्गा हाने जस्तो सबै भयो कि आज चाहिँ लाइसेन्स चाहिँ निस्क्यो गाइज। धन्न उता बुटोलबाट फर्किँदाखेरि चाहिँ यसो पसेको ठ्याक्कै लाइसेन्स निस्केर छ। अब सुरक्षित हुने भयो नि त, आफ्नो चिजहरू ठ्याक्कै ठाउँमा हुनु पऱ्यो नि त होइन गाइज। ल अब हामी निस्किनु हुन्छ, भात खान जानुपर्ने हुन्छ, भोक लाग्छ अरू। आयो घरमा आयो जस होइन। अब आमा त हुनुहुन्छ, आमालाई भेट्न जानुपर्ने हुन्छ। जस अब यात्रा राम्रो भयो, सफल भयो होइन। सो अन्त्यसम्म भिडियो हेरेर जो जसले साथ दिनुभएको छ हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो यति भन्दा अगाडि बिदा लिन चाहन्छु। हस् धन्यवाद। जय नेपाल, जय मेरो देश।